मुलुकमा 753 वटा स्थानीय सरकार छन्। स्थानीय सरकार आफ्नो गाउँठाउँको विकासका लागि सक्दो प्रयासरत छन्। उदयपुर जिल्लाको बेलका नगरपालिका विकास र समृद्धि यात्रामा अग्रसर रहँदै आएको एउटा स्थानीय तह हो। विक्रम सम्वत 2073 सालमा साबिका, तपेश्वरी, रामपुर ठोक्सिला, मैनामैनी र कटुन्जे बबला गाविसलाई एकीकृत गरी बनाइएको नगरपालिका हो बेलका। 9वटा वडाहरू रहेको यो नगरपालिका करिब 344 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। राष्ट्रिय जनगणना 2078 का अनुसार बेलकाको कुल जनसङ्ख्या 51,458 रहेको छ। 2074 सालको निर्वाचन अघि जब बेलका स्थानीय सरकार विहीन थियो, त्यसबेला बेलकामा भौतिक पूर्वाधार विकासले खासै गति लिन सकेको थिएन। नगरपालिका विभिन्न किसिमका पूर्वाधार विकासका समस्या र अभावबाट ग्रसित थियो। जब निर्वाचित जनप्रतिनिधिहरूले स्थानीय सरकार सम्हाले, बेलकाको विकास निर्माण र समृद्धि यात्राले गति लिन थाल्यो। बितेको 5 वर्षको अवधिमा यहाँका 9वटै वडाका हरेक टोल टोलमा सडक सञ्जाल पुगिसकेको छ। पुराना सडक स्तरोन्नति र थुप्रै नयाँ सडकहरू खोल्ने काम व्यापक रूपमा भएका छन्। नयाँ बनाइएका सडकहरूमध्ये धेरैमा ग्राभेल गरिएको छ भने थुप्रै सडक खण्ड कालोपत्रे समेत भइसकेको छ। निर्वाचित हुने बित्तिकै जनप्रतिनिधिहरूले पहिलो वर्षलाई नै सडक निर्माण वर्षको रूपमा मनाए। जसअनुसार नगरपालिकाको हरेक ओडा र गाउँ-गाउँमा सडक खोल्ने र सडक सञ्जाल जोड्ने कार्यले निरन्तरता पायो। अहिले बेलकाका हरेक ओडामा रिङ रोड निर्माण गरिएको छ भने सबै ओडाहरू समेटिने गरी नगर स्तरीय रिङ रोड निर्माण सम्पन्न भइसकेको छ।
भन्दा पहिला त हामीले ओडाहरूमा गत पहिलो वर्षमा 1 करोड 60 लाखको दरले चाहिँ ओडागत बजेट विभाजन गरेको थियौँ र प्रत्येक ओडालाई कम्तीमा एउटा योजना चाहिँ 50 लाखको, अर्को 40 लाखको, अर्को 30 लाखको गरेर 3वटा ठुला पूर्वाधारका योजनाहरू बनाउन अनिवार्य व्यवस्था गरेको थियो। जसो कारणले आज बेलका नगरपालिकामा हरेक वडामा एउटा रिङ रोड र नगर स्तरीय रिङ रोड निर्माण भइसकेको छ। बेलका नगरपालिकामा पूर्वाधारको हिसाबले हेर्ने हो भने 18% घरधुरीमा विद्युतीकरण रहेकोमा अहिले 85% घरधुरीमा चाहिँ हामीले विद्युत पुर्याएको छ।
बेलका नगरपालिका प्रदेश सरकार, सङ्घीय सरकार तथा अन्य विभिन्न निकायहरूसँगको सहकार्य र साझेदारीमा नगरपालिकाका थुप्रै मूल तथा शाखा सडकहरू कालोपत्रे भइसकेका छन् भने विभिन्न आवश्यकीय स्थानमा ढलान समेत गरिएको छ। रामपुरबाट तपेश्वरी हुँदै आम्बासी फत्तेपुर जाने सडक खण्डको 1 किलोमिटर कालोपत्रे गरिएको छ। वडा नम्बर 5 को माथिल्लो भेगसम्म जाने बाटो पहिले थिएन, तर अहिले शिखरमाडी खाडखोला हुँदै पोखरेसम्म र सुपाडे डाँडागाउँबाट देउराजेसम्म पुग्ने सडक ट्र्याक निर्माण सम्पन्न भइसकेको छ। कोशीको भङ्गालोमा र भातेकुमा दुईवटा पक्की मोटरेबल पुल समेत निर्माण गरिएको छ। यस्तै नगरमा 9वटा झोलुङ्गे पुलको निर्माण गरिँदा नागरिकहरूको दैनिक जीवन निकै सहज बन्न सकेको छ। नगरले नगरको भौतिक निर्माणका लागि आफ्नै डोजर, ट्र्याक्टर सहित विभिन्न प्रकारका मेसिन एवं यन्त्रहरूको व्यवस्था गरेको छ, जसले विपद व्यवस्थापन, विकास निर्माण लगायतका काम छिटो छरितो हुन सकेका छन्। यसअघि वर्षातको समयमा त्रियुगा नदीले वर्षेनी खेतीयोग्य जमिन कटान गर्ने समस्या थियो। कटान समस्या हल गर्न नगरपालिकाले नदीको 10 किलोमिटर भागमा बलियो बाँध निर्माण गर्ने काम गरिरहेको छ। यस्तै कोशी नदी कटान नियन्त्रणको लागि छिमेकी मुलुक भारत समेतको सहयोगमा कोशी कटान नियन्त्रणका लागि त्रिकुटीहरू गाड्ने काम भइरहेको छ। नगरपालिकाको आफ्नै सुविधा सम्पन्न प्रशासकीय भवन निर्माण भइसकेको छ भने बेलकाका सम्पूर्ण 9वटै वडा कार्यालयहरूको आफ्नै भवन निर्माण भइसकेका छन्। स्थानीय सरकार आउनु अघि बेलकामा ठूलो हिस्सा नागरिक बिजुलीको पहुँच बाहिरै थिए। व्यवस्थित विद्युतीकरण गरिँदा अहिले बेलकाका 85% घरधुरीले व्यवस्थित बिजुली बत्तीको सुविधा भोग गर्न पाएका छन्। विभिन्न प्रमुख स्थानहरूमा सीसीटीभी क्यामेरा जडान गरिँदा जनताले सुरक्षाको प्रत्याभूति समेत पाएका छन्।
हरेक वर्ष करोडौं बजेट विनियोजन गरी दर्जनौं सिंचाई कुलो निर्माण हुँदै आएको यस नगरपालिकाका सिंचाई अभावमा रहेका खेतीयोग्य जमिन सिंचित भएका छन्। वडा नम्बर 6 को हुदासे सोलर सिंचाई योजना विगत 2 वर्षदेखि सञ्चालनमा छ, जसले ठूलो क्षेत्रफल ओगटेको खेतीयोग्य जमिन सिंचित भएको छ। विद्यालयहरूको भौतिक पूर्वाधार निर्माणमा बेलका नगरपालिकाको सहयोग निरन्तर रहँदै आएको छ। विभिन्न संस्था तथा निकायहरूसँगको साझेदारीमा यहाँका सबै वडाहरूमा रहेका 16वटा विद्यालयहरूमा पक्की भवन निर्माण गरिएको छ।
अहिलेको प्रतिनिधि आइसकेपछि चाहिँ हाम्रो लगभग लगभग पहिलाभन्दाको तुलनामा त अब धेरै काम भएका छन् होइन। अब बाटाघाटा हाम्रोमा टेम्पू सेम्पू जाँदैन थिए, अब अहिले प्रत्येकको घरमै पुग्ने स्थिति छ 4 नम्बरभरिमा होइन। र अब नगरबाट पनि हामीले अहिले चाहेका लिएर गइसकेपछि फिर्ता कुनै पनि मान्छे फिर्ता आउनु परेको छैन। तर अब काम गर्ने सिलसिलामा त अब एक दुईचोटि धाउनुपर्छ भन्ने त्यो त जनताको कुरा हो, धाउनै पर्छ, डकुमेन्ट नपुगेपछि धाउने हो, त्यस्ता कुराहरू उठिरहेका छन्, त्यो चाहिँ होइन। डकुमेन्ट हामीले सम्पूर्ण लगिसकेपछि काम कुनै पनि अहिले असहज छैन। र अहिलेसम्म प्रतिनिधिहरूलाई अप्ठ्यारो तरिकाले यो काम हुँदैन भनेर भन्नुभएको छैन होइन। काम राम्रै भयो, बाटाघाटा पुल पवसाहरू अहिले सबै भइरहेकै छन् यति बेलासम्म।
बेलका नगरपालिकामा तपाईँको यो चारवटा पहिलेको चाहिँ अब चारवटा गाविस बनेर एउटा नगरपालिका बनेका हुन्। अहिले हाम्रो चाहिँ 9वटा वडामा चाहिँ प्रत्येक ठाउँमा हैन यातायातको सुविधा, विकासको पहिलो पूर्वाधार भनेकै यातायात। जुनसुकै ठाउँमा अहिले तपाईँहरू गाडी लिएर जानुभयो भने हाम्रो बेलकाको 9वटा वडामा तपाईँ पुग्न सक्नुहुन्छ। विकासको पहिलो पूर्वाधारै तपाईँको यातायात।
सुविधा सम्पन्न स्वास्थ्य भवनको व्यवस्था मिलाउँदै नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने नगरको लक्ष्य पूरा भएको छ। बेलकामा सबै 9वटै वडाहरूमा स्वास्थ्य चौकी भवन निर्माण भएका छन्। यस्तै गरी नगरभित्रको फोहोरको व्यवस्थापनका लागि वडा नम्बर 9 मा फोहोर व्यवस्थापन केन्द्रको निर्माण भएको छ। बेलकामा विभिन्न स्थानमा सार्वजनिक महत्त्वका संरचना समेत निर्माण गरिएको छ। कतै आदिवासी जनजाति भवन निर्माण भएको छ भने सहरी क्षेत्रमा सार्वजनिक शौचालय निर्माण गरिएको छ। वडा नम्बर 6 मा करिब 5 बिघा क्षेत्रफलमा सुविधा सम्पन्न रङ्गशाला निर्माणको काम तीव्र रूपमा भइरहेको छ। यस्तै मठ मन्दिर, चर्च आदि निर्माणका लागि पनि नगर तथा वडाको सहयोग रहँदै आएको छ।
यो नगरपालिका हाम्रो उदयपुर जिल्लाकै कान्छो नगरपालिका हो। यो 2073 सालमा मात्रै घोषणा भएको नगरपालिका हो र यो साबिकका चारवटा गाविसहरू, उत्तरमा हाम्रो मैनामैनी र बबला, त्यसै गरी दक्षिणमा हाम्रो तपेश्वरी र यो साबिक रामपुर ठोक्सिला, यो चारवटा गाउँ विकास समिति मिलेर नगरपालिका बनेको हो। र यहाँ चाहिँ चुरेदेखि तराईसम्म बग्ने ठाडा खोलाहरू हैन, विभिन्न अवस्था, अझै भन्नुपर्दा यहाँ चाहिँ विशेष गरी भौतिक पूर्वाधारमा चाहिँ सडकलाई चाहिँ हामीले कार्यकालको पहिलो वर्षमा सडक वर्ष भन्ने नाराकै साथ हामीले हाम्रा वडामा रहेका सडक ट्र्याक विस्तार गऱ्यौँ र बेलका नगरपालिकाले यो पूर्वाधार स्पेसली सडकमा क्रान्ति गर्नुपर्छ, यातायातको पहुँच बनाउनुपर्छ भनेर यो वडा मात्रै होइन हरेक वडालाई सडकको पहुँच पुगाउनुपर्छ भनेर हामीले पहिलो कार्यपालिकाले नै इक्विपमेन्टहरू जेसिबी, ब्याकोलोडर किन्ने जुन एउटा निर्णय गरेका थियौँ र त्यो मुताबिक हामीले खरिद गरेर यो पहिलो वर्षमा मैले भन्नुपर्दा स्पेसली बेलका नगरपालिका वडा नम्बर 9 मा 22-23 वटाभन्दा बढी ट्र्याकहरू बनाएको छ।
नगरपालिकाले विभिन्न स्थानमा व्यवस्थित र दिगो खानेपानी आयोजना अघि बढाउँदा नगरवासीको खानेपानीको समस्या धेरै कम भइसकेको छ। वडा नम्बर 1 मा रहेको सिचुवा खानेपानी आयोजना मर्मत गरी 260 घरधुरीमा खानेपानी सेवा सुरु गरिएको छ भने विज्ञान टोलमा कुवाको पानी तानेर 32 घरलाई खानेपानीको व्यवस्था गरिएको छ।
यो भौगोलिक रूपले अत्यन्त विकट साबिक कटुन्जे बबलाको दुईटा वडा र ठोक्सिला गाविसको दुईटा वडा मिलेर चारवटा वडा मिलेर बनेको यो वडा, यो माथिल्लो साबिक बबलाको दुईटा वडामा जाने कुनै बाटाहरू थिएन। अब त्यो सबै ठाउँमा हामीले जम्मा यहाँ यो तल्लो भूगोलबाट सिकरमाडी खारखोला हुँदै पोखरेसम्म एउटा, त्यहाँबाट कन्चिरा हुर्दुङे हुँदै पोखरेसम्म अर्को, त्यस पछाडि सुपाडे डाँडा गाउँ देउराजेसम्म अर्को गरेर, अनि त्यहाँभित्र पनि बिचबिचमा लगभग घर घरमै हामीले बाटो पुर्याएका छौँ। ज्यामिरे, नेगुरे यी भनेका ठाउँहरूमा।
बेलकामा थुप्रै धार्मिक तथा पर्यटकीय सम्भावना बोकेका स्थलहरू छन्। तिनको संरक्षण, सम्वर्धन र प्रवर्धनमा नगरपालिकाले थुप्रै कार्यहरू गरेको छ। यहाँका 32वटा क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा घोषणा गरिएको छ, जसमध्ये आधा जतिको पहिचान गरी संरचना निर्माणको लागि DPR समेत तयार भइसकेको छ भने अन्यको बनाउने तयारी गरिएको छ। आफ्नोपन चोखो मन अवश्य गरौँ बेलका भ्रमण भन्ने नारा नै तय गरी नगरले प्रचार प्रसारलाई अगाडि बढाइरहेको छ। नगरपालिकाको भुतिया दह क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न पर्यटन मन्त्रालयसँगको साझेदारीमा काम अघि बढाइएको छ भने नेपालकै ठूलो कोशी नदी समेत रहेको बेलकामा कोशी नदीमा आधुनिक डुङ्गा सुरु गरिएको छ, जसले आन्तरिक पर्यटक आउने क्रम बढेको छ। कोशी नदीको किनारमा होटल तथा रेस्टुरेन्टहरू खोल्ने क्रम पनि बढिरहेको छ।
बेलका नगरपालिकाले पर्यटन क्षेत्रहरू चाहिँ हाम्रो नगरसभाबाट चाहिँ पास गरेको छ, निर्धारण गरेको छ कि यी हाम्रो चाहिँ पर्यटन क्षेत्र हुन् र त्यसको वर्गीकरण पनि गरेको छ। कुनै धार्मिक पर्यटकीय क्षेत्र हैन, कुनै साहसिक पर्यटक क्षेत्र, कुनै चाहिँ कृषि पर्यटन क्षेत्र भनेर हामीले गरेको छौँ भने त्यसरी हामीले 32वटा बेलका नगरपालिकामा पर्यटकीय क्षेत्रहरू घोषणा गरेको छौँ। एक दोस्रो, ती पर्यटक क्षेत्रमध्ये 16-17वटा पर्यटक क्षेत्रको चाहिँ हामीले DPR तयार गरेको छौँ। दुई, त्यसमध्ये एउटा भुतिया दह पर्यटक विकासको लागि चाहिँ 6.5 करोडको चाहिँ पर्यटन मन्त्रालयबाट साझेदारीमा काम पनि सुरु गरिसकेको छौँ।
यस्तै गरी वडा नम्बर 8 मा रहेको बोप्ताङबाट प्याराग्लाइडिङ सुरु गरिएको छ। कोशीको तीरमा प्याराग्लाइडिङ ल्यान्ड गर्ने गरिएको छ। नगरभित्रै गल्फ कोर्ट बनाएर गल्फ खेल सुरु गर्ने पहिलो पालिका बेलका नगरपालिका हो। यसले पनि पर्यटन प्रवर्धनमा टेवा पुर्याएको छ। यस्तै वडा नम्बर 1 को बेलका बाटिकालाई चिल्ड्रेन पार्कको रूपमा विकास गरिएको छ, जहाँ ताल सहितको प्राकृतिक सौन्दर्यको मनोरम दृश्यावलोकन गर्न सकिन्छ। वडा नम्बर 9 मा रहेको किराँत राई यायोखा साकेला धार्मिक स्थलको पनि आफ्नै धार्मिक पहिचान र पर्यटकीय सम्भावना रहेको छ। यस्तै अर्को धार्मिक र पर्यटकीय सम्भावना बोकेको मैनामैनी हाङमा चोङमा रहेको मैनारानी मन्दिर क्षेत्र पनि हो। वडा नम्बर 6 र 7 लाई किराँत आस्था केन्द्र र वडा नम्बर 1, 2 र 3 लाई थारू विशेष क्षेत्रको रूपमा अघि बढाइएको छ। थारू कला र संस्कृतिको पहिचान थारू सङ्ग्रहालयको शान भन्दै थारू सङ्ग्रहालयको निर्माण भएको छ।
यो सङ्ग्रहालय निर्माणको निम्ति सर्वप्रथम त म नगरपालिकालाई, हाम्रो बेलका नगरपालिकालाई धेरै धेरै धन्यवादको साथ एकदम हामी धन्यवादको पात्र बनेका छौँ। र बेलका नगरपालिकाले हामीलाई थारू उत्थान विकास समिति, जुन बेलका नगरपालिकाको तर्फबाट बनेको थारू उत्थान विकास समितिबाट हामीलाई 10,30,000 बराबरको यसमा चाहिँ सहयोग हामीले पाएका छौँ। र त्यस पश्चात प्रदेश सभासद हाम्रो विमल कार्कीज्यूको संसदीय कोषको रकम 4,95,000 त्यो पनि यसमा ल्याएर संयुक्त रूपमा खर्च गरेर अहिलेसम्मको यो हाम्रो सङ्ग्रहालयको यो गतिविधिलाई हामीले यसरी सञ्चालन गर्न सकेका छौँ। र जति अहिले बनाएको छ यसमा चाहिँ स्थानीय स्तरबाट पनि हाम्रो स्थानीयका थारू समुदायबाट पनि उत्तिकै हामीले सहयोग पाएका छौँ।
यस्तै कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्रमा होमस्टे व्यवसाय सुरु गरिएको छ भने साहसिक खेलकुदका संरचना निर्माणको लागि DPR तयार गरिएको छ। कोहलुङ झरना यहाँको अर्को पर्यटकीय स्थल हो। कोशी नदी पारी रहेको 165 मिटर अग्लो यो झरना पुग्ने बाटोमा व्यवस्थित सिँढी निर्माण भइरहेको छ। नगरपालिकाको एउटा अग्लो स्थानमा प्रीति चौतारीको निर्माण गरिएको छ, जहाँबाट बेलका नगरपालिकाको अधिकांश भूभागलाई मज्जाले नियाल्न सकिन्छ। यस्तै बेलका आउने पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले नै नगरमा एउटा ठूलो बङ्गुरको प्रतिमा निर्माण गरिएको छ भने एलम्बरको आकर्षक शालिग पनि निर्माण गरिएको छ। यसरी बेलका नगरपालिका भौतिक पूर्वाधार विकाससँगै पर्यटकीय स्थलको पहिचान र प्रवर्धन गरी आर्थिक समृद्धिका लागि जुटिरहेको छ।